नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर भनेर हेर्छौँ। ओके, सो एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस्, तपाईको पर्सनको बारेमा सोच्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई टारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो let's see तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर, उहाँको करेन्ट फिलिङ्स, करेन्ट इन्टेन्सन्स के छ। I do not love the third party. Divine timing. 133 on the timer. Thinking about you and our future is what keeps me going. I let my false pride and ego ruin everything between us. I think my dreams will be dreams only. Okay, and bottom of the deck मा छ, I will show you how serious I am about you. So यो messages चाहिँ clarify गरौँ and reading start गरौँ है। Angels, I do not love the third party किन छ यहाँ? You are so attractive. Okay, so यो रिडिङ चाहिँ धेरैजनाको लागि रेजोनेट हुँदैन। ओके, सो यदि तपाईको पर्सन थर्ड पार्टी सिचुएसनमा हुनुहुन्छ, तपाईलाई थाहा छ भने तपाईको पर्सनले के भन्न चाहिराख्नु भएको छ भन्दाखेरि उहाँको अट्र्याक्सन, उहाँको प्यासन तपाईको लागि फेड भएको छैन र थर्ड पार्टी चाहिँ एउटा लेसन मात्रै थियो उहाँको लागि। उहाँले थर्ड पार्टीलाई माया गर्नु हुँदैन, त्यो कुरा उहाँले अहिले रियलाइज गरिराख्नु भएको छ। एन्ड थर्ड पार्टीसँग भए पनि या त तपाईको पर्सन थर्ड पार्टी सिचुएसनमा हुनु हुँदैन रोमान्टिकली। ओके, थर्ड पार्टी भनेको उहाँको फ्यामिली हो, करियर हो, फाइनेन्सेस हो, आफ्नै माइन्डसेट भए पनि तपाईको पर्सन अहिले खालि तपाईको बारेमा मात्रै सोचिराख्नु भएको छ, तपाईलाई मात्रै याद गरिराख्नु भएको छ, तपाईको प्रेजेन्सलाई मात्रै उहाँले क्रेभ गरिराख्नु भएको छ। एन्ड एकदमै धेरै प्यासन, एकदमै धेरै अट्र्याक्सन, एउटा म्याग्नेटिक पुल तपाईतर्फ उहाँले अहिले फिल गरिराख्नु भएको छ। ओके, एन्जल्स, डिभाइन टाइमिङ किन छ यहाँ? I am planning something big. So divine timing चाहिँ तपाईहरुको कनेक्सनमा एकदमै धेरै सिग्निफिकेन्ट हुन सक्छ। मैले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईहरुको युनियन हुन्छ एन्ड डिभाइन टाइमिङमा नै भइरहेको देखिरहेको छु। एन्ड अहिले तपाईहरुको बीचमा एकदमै धेरै इमोसनल ग्याप भए पनि, इमोसनल डिस्टेन्स भए पनि, साइलेन्स भए पनि तपाईको पर्सनले एन्ड युनिभर्सले तपाईको लागि, यो कनेक्सनको लागि एउटा ठुलो सरप्राइज प्लान गरिरहेको छ। ओके, एन्ड अहिले तपाईको पर्सन चाहेर पनि तपाईको लाइफमा आउन सकिराख्नु भएको छैन, किनभने उहाँ अहिले एकदमै आफ्नो लाइफमा स्ट्रगल गरिराख्नु भएको छ। सो it seems like तपाईको पर्सनले चाहिँ कर्म फेस गरिराख्नु भएको छ। ओके, उहाँको आफ्नै लाइफ एकदमै धेरै मेसी छ एन्ड तपाईलाई त्यो प्रब्लम्समा उहाँ ड्र्याग गर्न पनि चाहनु हुँदैन। And at the same time युनिभर्सले तपाईलाई प्रोटेक्ट पनि गरिराखेको छ, किनभने यो पर्सन अहिले आफ्नो लाइफमा एकदमै स्ट्रगल गरिराख्नु भएको छ एन्ड तपाईलाई चाहिँ युनिभर्सले प्रोटेक्ट गरिराखेको छ, किनभने उहाँको लाइफमा अहिले जे चलिरहेको छ, किनभने एकदमै धेरै प्रब्लम्स चलिरहेको छ एन्ड त्यो चाहिँ तपाईले फेस गर्नु पर्दैन, त्यो अननेसेसरी ब्यागेज तपाईले लिनु पर्दैन। Okay, so that is why युनिभर्सले तपाईलाई प्रोटेक्ट गरिराखेको छ।
सो यदि तपाईँको पर्सन अहिले तपाईँको लाइफमा हुनु हुँदैन, तपाईँहरू सेपरेसनमा हुनुहुन्छ भने it's because तपाईँको पर्सनले आफ्नो कर्म फेस गरिराख्नु भएको छ। तपाईँको पर्सनको लाइफ एकदमै केओटिक छ, एकदमै मेसी छ एन्ड त्यो सब प्रब्लम्सहरूको पार्ट चाहिँ तपाईँ हुनु पर्दैन। ओके, जुन ब्यागेज तपाईँको होइन, जुन प्रब्लम तपाईँको होइन, जुन कुरा तपाईँले फेस गर्नु पर्दैन, त्यो सब कुराहरूबाट चाहिँ युनिभर्सले अहिले तपाईँलाई प्रोटेक्ट गरिराखेको छ। Okay, angels, thinking about you and our future is what keeps me going किन छ यहाँ? My passion for you is never going to fade. So like I said है, तपाईँहरू दुवैजनाको सेपरेसन भएको जति भए पनि जुन प्यासन छ, जुन इन्टेन्सिटी छ, जुन डिजायर छ तपाईँको पर्सनको तर्फबाट, त्यो कम भएको छैन। एन्ड because अहिले उहाँको लाइफमा एकदमै धेरै उतार चढावहरू चलिरहेको छ, त्यो कारणले गर्दाखेरि तपाईँको पर्सनले एकदमै धेरै इम्पोर्टेन्ट लेसनहरू पनि लर्न गरिराख्नु भएको छ। तपाईँको भ्याल्यु, तपाईँको इम्पोर्टेन्स उहाँको लाइफमा उहाँले एकदमै राम्रोसित बुझिराख्नु भएको छ। एन्ड उहाँको लाइफमा जति प्रब्लम्स भए पनि, तपाईँहरूको कनेक्सन जति मेस्ड अप भए पनि उहाँले गिभ अप गर्नुभएको छैन, किनभने जुन डिजायर छ उहाँको तपाईँसँग हुने, तपाईँसँग लाइफ बिताउने, त्यो चाहिँ विथ टाइम झन् स्ट्रङ भइरहेको छ र तपाईँ र उहाँको फ्युचरको बारेमा सोचेर नै उहाँ आफ्नो लाइफमा अगाडि बढिराख्नु भएको छ। उहाँले आफ्नो प्रब्लम्सहरू फेस गरिराख्नु भएको छ। सो तपाईँको पर्सन चाहिँ मेसेजेसहरू राइट गर्दै डिलिट गरिराख्नु भएको छ, किनभने त्यो स्ट्रेन्थ, त्यो करेज चाहिँ उहाँले जुटाउन सकिराख्नु भएको छैन तपाईँसँग कुरा गर्नको लागि। एन्ड अल्सो डिभाइन टाइमिङ है, डिभाइन टाइमिङ आएको छैन, जस कारणले गर्दाखेरि तपाईँको पर्सन आउन पनि सकिराख्नु भएको छैन तपाईँको लाइफमा। उहाँ मेसेजेसहरू राइट त गर्नुहुन्छ, बट त्यो करेज, त्यो स्ट्रेन्थ चाहिँ उहाँले जुटाउन सक्नु हुँदैन तपाईँलाई सेन्ड गर्नको लागि। सो एकदमै धेरै हिलिङ, एकदमै धेरै ग्रोथ भइरहेको देखिरहेको छु तपाईँको पर्सनको स्पिरिचुअल कनेक्सन। तपाईँहरू दुवैजना स्पिरिचुअल कनेक्सनमा हुन सक्नुहुन्छ एन्ड अहिले तपाईँको पर्सनको अवेकनिङ भइरहेको छ। It seems like तपाईँको अवेकनिङ तपाईँको पर्सनको भन्दा चाँडो भएको छ। तपाईँको अवेकनिङ भइसक्यो, लाइक तपाईँलाई थाहा छ यो कनेक्सन के हो, यो पर्सनको इम्पोर्टेन्स के हो तपाईँको लाइफमा। एन्ड साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू तपाईँहरूले एकदमै धेरै रिसिभ गरिराख्नु भएको छ भने अहिले तपाईँको पर्सनको अवेकनिङ भइरहेको छ। उहाँले बुझिराख्नु भएको छ यो कनेक्सन के हो, तपाईँहरू किन भेट्नुभयो भनेर। एन्ड उहाँको स्पिरिचुअल अवेकनिङ भइरहेको छ, त्यसैले उहाँको प्राइड, उहाँको इगो पनि फेड भइरहेको छ। एन्ड तपाईँको पर्सनले बुझिराख्नु भएको छ कि धेरै टाइम्स उहाँले आफ्नो प्राइड, उहाँले आफ्नो इगोको कारणले गर्दाखेरि तपाईँलाई हर्ट गर्नुभयो, यो कनेक्सनलाई बिगार्नुभयो। बट अब चाहिँ जे परे पनि उहाँ तपाईँतर्फ आउन चाहनुहुन्छ। तपाईँको लागि उहाँले जे छोड्नलाई पनि तयार हुनुहुन्छ, जोसँग अगेन्स्ट जान पनि उहाँ तयार हुनुहुन्छ। ओके, आफ्नो पुरा लाइफ उहाँ रिस्क गर्नको लागि रेडी हुनुहुन्छ। सो मेबी तपाईँहरूको कनेक्सनमा एकदमै धेरै अब्सटिकल्सहरू छ। फर इक्जाम्पल फ्यामिलीको इन्टरफियरेन्स हुनसक्छ। ओके, तपाईँहरू दुवैजना डिफ्रेन्ट कास्ट, डिफ्रेन्ट कल्चर, तपाईँहरू दुवैजनाको बिचमा एकदमै धेरै एज ग्याप हुनसक्छ। सो कुनै न कुनै डिफ्रेन्स देखिरहेको छु उहाँ। एन्ड पास्टमा चाहिँ तपाईँको पर्सनमा त्यति हिम्मत थिएन यो कनेक्सनको लागि लड्नको लागि, त्यो प्रब्लम्सहरू सोची सोची नै उहाँले अगाडि बढिराख्नु भएको थिएन। ओके, उहाँले कमिटमेन्ट दिइराख्नु भएको थिएन, तपाईँको साथ उहाँले छोडिदिनु भयो। बट अब चाहिँ उहाँ जेलाई लुज गर्न पनि तयार हुनुहुन्छ, उहाँलाई खालि तपाईँ मात्रै चाहिन्छ। ओके, तपाईँसँग नै फ्युचर देख्नुहुन्छ। एन्ड अगेन तपाईँको कनेक्सन उहाँसँग कति इम्पोर्टेन्ट छ, यो कनेक्सन कति स्पेसल छ भन्ने कुराहरू चाहिँ तपाईँको पर्सनले अहिले एकदमै राम्रोसित बुझिराख्नु भएको छ। Okay, angels, I think my dreams will be dreams only किन छ यहाँ? I'm obsessed with you but I don't show it.
तपाईँको पर्सन एकदमै तपाईँलाई लिएर अब्सेस्ड नै हुनुहुन्छ, उहाँले देखाइराख्नु भएको छैन, बट उहाँको अब्सेसन तपाईँको लागि उहाँलाई आफै नै स्केयर गर्छ। ओके, जुन हिसाबले उहाँ तपाईँलाई लिएर अब्सेस्ड हुनुहुन्छ त्यतिको अब्सेसन आफैमा देखेर चाहिँ उहाँ कहिले कहिले आफैसँग पनि डराउनुहुन्छ। एन्ड कहिले कहिले चाहिँ तपाईँको पर्सनलाई तपाईँहरू दुवैजना एकदमै धेरै डिफ्रेन्ट हुनुहुन्छ, सायद उहाँले तपाईँलाई डिजर्भ नै गर्नु हुँदैन, सायद तपाईँहरूको कनेक्सनमा सब ओभर भइसक्यो, उहाँको जुन सपना छ, उहाँको जुन डिजायर्सहरू छ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर, त्यो चाहिँ सपना मात्रै हुन्छ, सायद उहाँले आफ्नो गोल्सहरू नै कहिले अचिभ गर्नु हुँदैन, उहाँ यो प्रब्लम्सहरूबाट नै कहिले पनि निक्लिनु हुँदैन जस्तो लाग्छ। ओके, एन्ड तपाईँको पर्सनलाई थाहा छ तपाईँ युनिक हुनुहुन्छ, तपाईँ स्पेसल हुनुहुन्छ, तपाईँ डिफ्रेन्ट हुनुहुन्छ भनेर। सो तपाईँलाई विन गर्नको लागि उहाँले अब डिफ्रेन्ट टेक्निक्सहरू युज गर्नुपर्छ। ओके, उहाँले तपाईँलाई या त अरूहरूलाई यदि पास्टमा एकदमै धेरै खेलाउनुहुन्थ्यो, माइन्ड गेम्स खेल्नुहुन्थ्यो, म्यानिपुलेट गर्नुहुन्थ्यो, डिसअनेस्ट हुनुहुन्थ्यो, फर ग्रान्टेड लिनुहुन्थ्यो भने अब तपाईँको पर्सनलाई थाहा छ कि अब तपाईँलाई आफ्नो लाइफमा राख्नको लागि चाहिँ उहाँले डिफ्रेन्ट वेमा तपाईँलाई अप्रोच गर्नुपर्छ, तपाईँसँग उहाँले राम्ररी बिहेभ गर्नुपर्छ, तपाईँलाई फर ग्रान्टेड लिएर यो कनेक्सन चल्दैन। एन्ड तपाईँको पर्सनले देखाउन चाहनुहुन्छ कि उहाँ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर कति सिरियस हुनुहुन्छ भनेर। सो एकदमै पोजिटिभ कार्ड्सहरू छ है, एकदमै पोजिटिभ रिडिङ आएको छ। Very happy for you. Now let's see फ्युचरमा चाहिँ के हुनेवाला छ। ओके, यो कार्ड्सहरूलाई अलिकति माथि लगौँ है त। ओके, सो टकिङ अबाउट फ्युचरमा के हुनेवाला छ, फ्युचरको एनर्जी चेक गर्दाखेरि चाहिँ let's see, the tables are turning. I wish I had handled our situation in a better way. Afraid of taking action. Love, hate. I hate confrontation. अनि bottom of the deck मा छ I am sick of pretending that I am happy. Okay, so talking about future को एनर्जी चाहिँ यहाँ के देखिरहेको छु भन्दाखेरि टेबल्सहरू चाहिँ टर्न हुनेवाला छ, एज इन सिचुएसन तपाईँको फेभरमा हुनेवाला छ। सो यदि पास्टमा तपाईँ अब्सेसिभली सोच्नुहुन्थ्यो, तपाईँ एकदमै अट्याच्ड हुनुहुन्थ्यो एन्ड तपाईँ यो पर्सनको बिना बाँच्न सक्नुहुँदैन थियो, तपाईँ एकदमै पेनमा हुनुहुन्थ्यो भने तपाईँ चाहिँ बेटर फिल गरिरहेको छ, तपाईँ चाहिँ हिल भइरहेको देखिरहेको छु भने तपाईँको पर्सन चाहिँ एकदमै डिप्रेस्ड फिल गरिरहेको, लस्ट फिल गरिरहेको, एङ्सियस फिल गरिरहेको देखिरहेको छु। सो रिग्रेटले उहाँलाई एकदमै धेरै सताउनेवाला छ एन्ड तपाईँको पर्सनको जे जे पनि फ्लजहरू छ, सो यदि उहाँमा इगो छ, उहाँ कन्फ्रन्टेसनहरू अभोइड गर्नुहुन्छ, आफ्नो गल्तीहरू एडमिट गर्नको लागि यदि उहाँलाई गाह्रो लाग्छ, ओके, यदि कुनै डर छ एक्सन लिनेको, रिजेक्सनको भने त्यो सब डरहरू तपाईँको पर्सनले फेस गर्नै पर्छ। त्यो फेस नगरेसम्म उहाँको लाइफमा न केही शान्ति छ न केही ह्याप्पिनेस छ। सो उहाँ जति भाग्न खोजे पनि, उहाँले यो कनेक्सनबाट मुभ अन गर्न खोजे पनि उहाँ सक्नु हुँदैन। ओके, एन्ड यो सब फियरहरूलाई फेस गरेर, किनभने तपाईँको पर्सन आफै नै एकदमै सिक फिल गर्नुहुन्छ, टायर्ड फिल गर्नुहुन्छ, प्रिटेन्ड गर्दा गर्दा कि उहाँलाई केही फरक पर्दैन, उहाँ ह्याप्पी हुनुहुन्छ। सो एकदमै डाउनफल भइरहेको देखिरहेको छु, जस कारणले गर्दाखेरि तपाईँको पर्सनले एकदमै इन्टेन्स वेमा आफ्नो लाइफमा चेन्जेस ल्याउनुहुन्छ, आफ्नो स्याडोजहरूलाई फेस गर्नुहुन्छ। एन्ड त्यो रिग्रेट कि उहाँले तपाईँलाई, उहाँले सिचुएसनलाई बेटर वेमा ह्यान्डल गरेको भए हुन्थ्यो, त्यो रिग्रेटले उहाँलाई एकदमै धेरै सताउनेवाला छ, जस कारणले गर्दाखेरि एक्सन लिनलाई पनि उहाँ डराउनुहुन्छ, किनभने अगेन टेबल्सहरू सिफ्ट हुनेवाला छ, कनेक्सन तपाईँको फेभरमा, सिचुएसन तपाईँको फेभरमा हुनेवाला छ, जहाँ चाहिँ अब फ्युचरमा चाहिँ होइन के अरे तपाईँ वेट गरेर बस्नु हुँदैन तपाईँको पर्सनले एक्सन लिनुहुन्छ कि हुँदैन भनेर। ओके, तपाईँको पर्सनलाई चाहिँ त्यो डर सताउनेवाला छ, तपाईँले चाहिँ उहाँलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन, तपाईँले चाहिँ उहाँलाई सेकेन्ड चान्स दिनुहुन्छ कि हुँदैन भनेर। सो त्यसरी एनर्जेटिक सिफ्ट्सहरू आइराखेको छ फ्युचरमा, ओके, नियर फ्युचरमा। सो भर्खरै प्लेन पास भयो। फर सम अफ you यदि तपाईँहरूको बिचमा लङ डिस्टेन्स छ भने तपाईँको पर्सन तपाईँतर्फ ट्राभल पनि गर्न सक्नुहुन्छ। Now let's see फ्युचरको यो एनर्जी भयो, उहाँको एक्सन चाहिँ के हुनेवाला छ, किनभने यो त खालि एनर्जी मात्रै भयो। ओके, के हुनेवाला छ फ्युचरमा उहाँको फिलिङ्सलाई लिएर, let's see action चाहिँ के हुनेवाला छ। Okay, strength, Knight of Swords, Eight of Cups, bottom of the deck, Judgment, again divine timing. Okay, so तपाईँको पर्सन चाहिँ फिल गर्नुहुन्छ तपाईँ उहाँ बिना स्ट्रङ भइरहेको, तपाईँ गिभ अप गरिरहेको, एन्ड तपाईँलाई लुज गर्ने डरले पनि तपाईँको पर्सनले आफ्नो फियरहरूलाई छोडेर थर्ड पार्टी लाइक जे पनि छ, जसले पनि उहाँलाई होल्ड ब्याक गरिरहेको छ, त्यो सबलाई छोडेर तपाईँको पर्सन तपाईँको लाइफमा आउनुहुन्छ, किनभने अगेन त्यो डर, त्यो प्रेसर कि उहाँले अब एक्सन लिनु भएन भने, उहाँले तपाईँलाई राम्रोसित ट्रिट गर्नु भएन भने उहाँले तपाईँलाई कम्प्लिटली लुज गर्नुहुन्छ, उहाँले यो कनेक्सनलाई कम्प्लिटली मिस आउट गर्नुहुन्छ। त्यो डरले उहाँलाई यति धेरै सताउनेवाला छ एन्ड त्यो डर उहाँको अरू कुनै डरभन्दा ठुलो भएर चाहिँ उहाँ तपाईँको लाइफमा एक्सन लिनुहुन्छ एन्ड अपोलोजीको साथ आइरहेको देखिरहेको छु तपाईँको पर्सन। हाउएभर तपाईँको पर्सन चाहिँ अलिकति म्यानिपुलेटिभ त हुनुहुन्छ। ओके, सो एकैचोटि उहाँले आफ्नो फिलिङ्सहरू कन्फेस चाहिँ गर्नु हुँदैन, पहिला खालि वाटरलाई टेस्ट गर्नलाई, ओके, तपाईँले कसरी रेस्पोन्ड गर्नुहुन्छ भनेर एउटा सानो offer, casual text, casual call गरेर उहाँ तपाईँको लाइफमा स्टेप इन गर्न सक्नुहुन्छ। बट बिस्तारै बिस्तारै चाहिँ तपाईँको पर्सन ओपन अप गर्नुहुन्छ एन्ड तपाईँलाई चाहिँ उहाँलाई ट्रस्ट गर्नको लागि, उहाँलाई फेरि अर्को चान्स दिनको लागि एकदमै धेरै गाह्रो लाग्न सक्छ, किनभने अगेन है तपाईँले let's not say completely give up गरेपछि, बट उहाँ तपाईँको लाइफमा आइन्जेल चाहिँ तपाईँ आफैमा एकदमै स्ट्रङ भइसक्नु भएको हुन्छ। ओके, तपाईँमा एकदमै धेरै सेल्फ लभ, सेल्फ रेस्पेक्ट एकदमै धेरै आइसकेको हुन्छ। सो तपाईँलाई उहाँलाई ट्रस्ट गर्नको लागि, आफ्नो लाइफमा फेरि अलाउ गर्नको लागि तपाईँलाई चाहिँ अलिकति हेजिटेसन हुनसक्छ, बट तपाईँको पर्सन चाहिँ चेन्ज भएर नै आइराख्नु भएको छ एन्ड तपाईँहरू दुवैजना एकदमै धेरै हेड स्ट्रङ र तपाईँहरू दुवैजना एकदमै धेरै स्टबर्न हुन सक्नुहुन्छ। ओके, सो तपाईँ स्टबर्न, तपाईँले उहाँलाई लाइक नेग्लेक्ट गर्न खोजे पनि, उहाँलाई पुस अवे गर्न खोजे पनि तपाईँको पर्सनले गिभ अप चाहिँ गर्नु हुँदैन। It's not कि उहाँले तपाईँलाई फोर्स गर्नुहुन्छ, बट आफ्नो मायाले उहाँले तपाईँलाई विन गर्नुहुन्छ एन्ड तपाईँको विसेस, तपाईँको डिजायर्स फुलफिल भइरहेको देखिरहेको छु एन्ड फ्युचरमा चाहिँ तपाईँले रिसिभ गर्नुहुन्छ। So again tables are going to turn. So पास्टमा तपाईँले उहाँलाई चेज गर्नुहुन्थ्यो, तपाईँले एफर्ट चाल्नुहुन्थ्यो, तपाईँले हरेक कुरा गर्नुहुन्थ्यो यो कनेक्सनलाई निभाउनको लागि भने अब चाहिँ तपाईँ फ्युचरमा चाहिँ रिसिभिङ मोडमा आउनुहुन्छ, जहाँ चाहिँ तपाईँ खालि रिल्याक्स गर्नुहुन्छ एन्ड तपाईँको पर्सनले चाहिँ सबै एफर्ट चाल्नुहुन्छ, तपाईँको पर्सनले चाहिँ यो कनेक्सनको लिड लिनुहुन्छ, यो कनेक्सनको चार्ज लिनुहुन्छ। सो एकदमै धेरै प्यासनेट बिगिनिङ भइरहेको देखिरहेको छु तपाईँहरूको कनेक्सनमा एन्ड तपाईँ जति रिसाए पनि, तपाईँ जति गार्डेड एनर्जीमा भए पनि उहाँको मायाले, उहाँको प्यासनले फेरि तपाईँलाई त्यही लभिङ स्टेटमा लिएर आउनेवाला छ। बट पास्ट चाहिँ रिपिट हुँदैन। ओके, सो पास्टमा तपाईँले ओभर गिभ गर्नुहुन्थ्यो, आफूलाई लुज गर्नुहुन्थ्यो भने त्यो चाहिँ हुनेवाला छैन। सो एकदमै ब्यालेन्स्ड वेमा, ओके, एकदमै हेल्दी वेमा तपाईँहरूको रियुनियन हुन्छ।
Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.